बालकुमारीमा दिनहाडै मान्छेलाई गोली हानेर मारियो, त्यो पनि युवालाई। फक्रक्क फुल्न नपाउँदै कोपिलामै उडाइदियो, चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। दुई नौजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय, न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै, आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा। सम्माननीय सभामुख महोदय, सत्ता तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। दबिएर दबिँदैन, दबिएर दबिँदैन। यी आवाजहरू एक दिन उठ्नेछन्, एक दिन उड्नेछन्, भन्नेछन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन, यो देशबाटै भगाओ, यो देशबाटै भगाओ। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो, पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधान धारा, नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब रह्यो अर्को कुरा मेरो राजीनामाको। म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा के का लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने?
मान्य सदस्य, एकछिन।
सम्माननीय सभामुख महोदय, त्यही भएर भन्छु नियमावली पढौँ। मैले अहिले पनि भनेको छु, कुनै व्यक्तिले गरे भनेको छैन, मैले गरेको होइन भनेको छु। मैले गुड्दै गरेको बममा बम पट्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर, जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर, गोबर र आलुको गठबन्धनलाई हराएर आएको, जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन सम्माननीय सभामुख महोदय। अब रह्यो अर्को कुरा, व्यवस्थाको कुरा। यहाँ त यस्तो भाष्यको निर्माण गरिँदैछ कि फरक विचार र फरक धारणा राख्ने मान्छे नेपालमै नबस्दै हुन्थ्यो भन्ने। त्यसो हो भने सम्माननीय सभामुख महोदय, यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीयज्यूहरू बस्नुभएको छ, यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई यो गणतन्त्रमा बन्या होइन, त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ? नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो, जनताले बहुमत दिएर जिताएको हो। यो कुरा याद राख्न पर्यो। र सम्माननीय सभामुख महोदय, आज म भन्न चाहन्छु, आज निषेधाज्ञाको राजनीतिले मुलुकलाई काहीँ पनि पुर्याउन सक्दैन। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादा क्रमभित्र पर्दैन सम्माननीय सभामुख महोदय।
मान्य सदस्य, यहाँको भनाइ छोट्याउनु अनुरोध गर्दछु।
त्यो भएको हुनाले म अलिकति एक मिनट मात्र थपेँ। सम्माननीय सभामुख महोदय, आज मुलुक, आज देश जर्जर अवस्थामा छ। आज यो देश पुरै तपाईँको विश्वको सबभन्दा गरिब मुलुकभित्र पर्छ हाम्रो एसियाको। आज यो अवस्थामा पुर्याउँदै गर्दा आज यो अवस्थामा पुगेन, यसलाई तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने, राजीनामा माग्ने भन्ने कुरा पटक्कै संसदीय होइन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयलाई भन्दा जाँदा जाँदै भन्न चाहन्छु, सबैले एकपटक फरक विचारको पनि सम्मान गर्न सकौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यदि त्यो सम्मान गर्न सक्दैनौँ भने यो प्रजातन्त्र पनि हुन सक्दैन, यो लोकतन्त्र पनि हुन सक्दैन। हस्, धन्यवाद। फक्रक्क फुल्न नपाउँदै कोपिलामै उडाइदियो, चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। दुई नौजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय, न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै, आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा।